यो भिडियो यस्तो साथीभाइहरूको निम्ति हो जसलाई यो संसारमा हरेक कुरा असम्भव लाग्छ, जसलाई लाग्छ कि मैले यो गर्न सक्दिनँ। यदि तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ जसलाई समाजले, तपाईँको परिवारले, तपाईँको साथीभाइले यो असम्भव छ, तैँले गर्न सक्दैनस् भनेर भन्नुहुन्छ भने यो भिडियो पुरा सुन्नुहोला। यो भिडियो सुने पश्चात म ग्यारेन्टी दिन्छु तपाईँले हरेक चिज गर्न सक्नुहुन्छ भनेर। असम्भव यो दुनियाँमा केही छैन। यो मेरो 7-8 वर्षको कामको अनुभवको हिसाबले भन्दैछु। यो असम्भव भन्ने शब्दको यो संसारमै भौतिक अस्तित्व छैन। यो शब्द कि त शब्दकोशमा मात्र हुन्छ कि त तपाईँ र हाम्रो दिमागमा। असम्भवले भौतिक रूप तब मात्र लिन्छ जब तपाईँले यसलाई दिमागमा मूर्त रूप दिनुहुन्छ, दिमागमा बारम्बार सोच्नुहुन्छ, बारम्बार दोहोऱ्याइरहनुहुन्छ। जति जति तपाईँ यसको बारेमा सोच्नुहुन्छ त्यति त्यति असम्भव भन्ने शब्द बलियो हुँदै जान्छ। तर असल जीवनमा असम्भव भन्ने शब्दको कुनै अस्तित्व छैन। म मेरो भनाइलाई केही उदाहरणको सहयोगले पुष्टि गर्न चाहन्छु। कुनै बेला एउटा भनाइ थियो र एउटा विश्वास थियो कि 1 मिलको दौड 4 मिनटभित्र मानवले कहिले पुरा गर्न सक्दैन। यो नामुमकिन हो, यो असम्भव छ। यति क्षमतावान मानिस न त जन्मिएको थियो न त कहिले जन्मिनेछ। यो भनाइ थियो एउटा अत्यन्त सफल बेलायती ओलम्पिक प्रशिक्षक ह्यारी एन्ड्रुजको। तर कोही साला बेवकुफ जसको नाम रोजर बेनेस्टर थियो, जो बहिरा थियो वा त्यसको दिमाग खराब थियो थाहा छैन, तर रोजर बेनेस्टर नामक त्यस धावकले 1954मा यो कुरा गलत साबित गरिदियो। संसारकै सफल मानिने जाने माने बेलायती प्रशिक्षकको भनाइलाई गलत साबित गरिदियो। 1 मिलको दौड त्यो धावकले केवल 3 मिनट 59 सेकेन्डमा पुरा गरेर विश्व कीर्तिमान बनाए। दुनियाँमा पहिले कहिल्यै नभएको कुरा रोजर बेनेस्टरले साबित गरेर देखाए कि असम्भव यो दुनियाँमा केही छैन। अखबार, रेडियो, किताब हरेकमा छापियो रोजर बेनेस्टरको नाम र लेखियो 100 वर्षको इतिहासमा पहिलो पटक असम्भवलाई सम्भव साबित गरिदिए, यो दुनियाँमा असम्भव केही छैन भनेर। यसले प्रमाणित गर्छ कि चाहे त्यो मान्छे दुनियाँकै सर्वोत्कृष्ट प्रशिक्षक नै किन नहोस्, चाहे कुनै विद्वान नै किन नहोस्, कसैले असम्भव भन्दैमा कुनै कुरा असम्भव हुने होइन। जब जब कसैले केही प्रमाण दिएर यो हुन सक्दैन भन्छ, हामीलाई विश्वास लाग्छ र त्यही प्रमाणको आधारमा हामी पनि केही कुरा वास्तवमै गर्न नसकिने निष्कर्ष निकाल्छौँ। 1954सम्म त्यही कुरा मानिसलाई असम्भव लाग्थ्यो, किनकि कसैले यो भनाइलाई गलत साबित गर्न सकेनन् र कसैले पनि 1 मिलको दौड 4 मिनटमा पुरा गर्न नसकेकोले दुनियाँमै यो असम्भव छ भन्ने विश्वास बन्यो। तर जब रोजर बेनेस्टरले 1954मा यसलाई गलत साबित गरे, त्यसको केवल 41 दिनमा ल्यान्डी नामक अस्ट्रेलियाका धावकले यो रेकर्डलाई केवल 3 मिनट अनि 58 सेकेन्डमा पुरा गरेर तोडिदिए। आजको दिनमा हेर्ने हो भने 19 जनाले यो 1 मिलको दूरी 4 मिनटभन्दा कम समयमा पुरा गरेर हरेक पटक विश्व कीर्तिमान गरेका छन्। तीमध्ये कोही कलेजका विद्यार्थी पनि छन्। यो आज किन सम्भव भयो भने त्यस पश्चात मानिसको मस्तिष्कमा त्यो ओलम्पिक प्रशिक्षकको व्यक्तिगत बयान हावी थिएन, बल्कि रोजर बेनेस्टरको कीर्तिमान हावी थियो। यदि त्यो एउटा धावकले गर्न सक्छ भने मैले किन गर्न सक्दिनँ भन्ने थियो र धेरै मानिसले गरेर देखाए। अर्को उदाहरण दिन चाहन्छु, ध्यान दिएर सुन्नुहोला। 2063, 2063 अन्तर्राष्ट्रिय एक दिवस खेल पछाडि मात्र एउटा सर्वोत्कृष्ट खेलाडी सचिन तेन्दुलकरले 2010मा 200 व्यक्तिगत रन बनाए।
योभन्दा अगाडि एउटा सोच थियो, एउटा विश्वास थियो कि एक दिवसीय खेल, एक दिवसीय क्रिकेटमा व्यक्तिगत 200 रन असम्भव छ, किनकि त्यतिखेर एउटा सोच लिएर खेलाडी मैदानमा उत्रिन्थे कि एउटा टिमको निम्ति 200, 300 वा सर्वाधिक 350 रन बनाउन सकिन्छ भनेर। यही लक्ष्य लिँदै गर्दा 2-3 खेलाडीले शतक पनि बनाउँथे, किनकि यस्तै हुँदै आएको थियो। तर कुनै खेलाडीले नि 200 रन बनाउन सम्भव छ भनेर मैदानमा उत्रिन्थेनन्, किनभने यो कहिले पनि भएको थिएन। यही कुरालाई गलत साबित गर्न 2963 खेल लाग्यो, जब सचिन तेन्दुलकरले 2010मा पहिलो पटक 200 व्यक्तिगत रन बनाए। तर यसको केवल 16 महिनामा अनि केवल 250 म्याच पश्चात वीरेन्द्र सेहवागले यो रेकर्डलाई तोडे। उनले आफ्नो पहिलो व्यक्तिगत 200 रन बनाए केवल 250 खेलपछि अनि 16 महिनामा। त्यस पश्चात खेलाडीहरू यो सोचले मैदानमा उत्रिन थाले कि सचिनले सक्छ, सेहवागले सक्छ, मैले किन सक्दिनँ। त्यसपछि त चमत्कार भयो। रोहित शर्माले 2 पटक दोहोरो शतक लगाए, क्रिस गेलले 1 पटक र मार्टिन गप्टिलले 1 पटक। 6वटा दोहोरो शतक लाग्यो केवल 7 वर्षमा। 6वटा दोहोरो शतक 2010 देखि 2017 सम्ममा। र याद गर्नुहोस्, पहिलो दोहोरो शतक बनाउन 100 वर्ष लागेको थियो, तर पहिलो दोहोरो शतक बनिसकेपछि दोस्रो दोहोरो शतक बनाउन केवल 16 महिना। 100 वर्षमा कसैले पनि दोहोरो शतक लगाउन सकेनन्, किनभने कसैलाई पनि विश्वास थिएन, किनकि त्यस दिनभन्दा अगाडि कसैले देखेका पनि थिएनन्, कसैले सोचेका पनि थिएनन्। तर सबैले मानेका थिए कि 200 व्यक्तिगत रन बनाउन असम्भव छ भनेर। याद राख्नुहोस्, जबसम्म कुनै पनि काम कसैले गरेको देखिँदैन तबसम्म सबै कुरा असम्भव नै लाग्छ। जब कसैले गर्छ तब दुनियाँलाई लाग्छ यसले गर्न सक्छ भने मैले किन सक्दिनँ। अर्को किस्सा सुन्नुहोस्। एउटा महान वैज्ञानिक जसको नाम ली डी फरेस्ट थियो, उहाँले एउटा व्यक्तिगत विवरण पेश गर्नुभयो। भन्नुभयो कि मानिसले कहिले पनि चन्द्रमामा पुग्न सक्दैन, पाइला टेक्नै सक्दैन। मानिसको लागि विज्ञानको सीमा भनेकै यो पृथ्वी हो। मानिसलाई पृथ्वी पार गरेर यसको बाहिर जानु भनेको यो जुनीमा असम्भव छ। यो विवरण 1955मा दिएका थिए। साला कुनै एउटा बहिरो थियो भिडमा जसले यो कुरा सुनेन। त्यो बहिरो मध्ये एउटा थियो नील आर्मस्ट्रङ, जसले 1969मा चन्द्रमामा पाइला टेकेर ली डी फरेस्टको भनाइलाई गलत साबित गरिदिए। अहिले अन्तरिक्षमा जाने यानको बारेमा हामी हरेक दिन समाचारमा सुन्छौँ। यस्ता हजारौं उदाहरणहरू छन्। अहिलेको लागि एउटा अर्को उदाहरण सुन्नुहोस्। अर्का एकजना वरिष्ठ वैज्ञानिक थिए लोर्ड केल्भिन, जसले भन्थे मानिस कहिले खुला आकाशमा उड्न सक्दैन, हावाभन्दा भारी चिज आकाशमा उड्न असम्भव छ, उड्यो भने पनि गुरुत्वाकर्षणले तानेर जमिनमा खसाउँछ, मानिस उड्नै सक्दैन। साला अर्को कुनै बहिराहरू थिए जसलाई हामी राइट ब्रदर्सको नामले चिन्छौँ। यी दुई दाजुभाइले न त कहिले कलेजको मुख नै देखे, न यिनीहरूले लोर्ड केल्भिनको वैज्ञानिक तर्कहरू नै बुझे। साइकलको मर्मत गर्ने यी दुई दाजुभाइले साइकलकै पूर्जाबाट हवाईजहाज बनाएर आकाशमा उडाएर मात्रै देखाएनन्, एउटा वैज्ञानिकको भनाइलाई गलत साबित गरे र तिनको गालामा झापड हाने। भन्ने हो भने झटारो हाने यी दुई केटाहरूले 16 वर्ष लगाएर हवाईजहाज बनाएर अनि उडाएर देखाए। अर्को एउटा अनुसन्धान अनुसार भँगेरा नामक चरो कहिले पनि आकाशमा उड्न सक्दैन।
त्यसको शरीरको अनुपातमा पखेटा यति सानो हुन्छ कि वायुको सिद्धान्त अनुसार भँगेरा कहिले जीवनमा उड्न सक्दैन। तर साला भँगेरालाई यो कुराको अत्तो पत्तो छैन, हावामा मस्त उडेर हिँड्छ। विश्वविद्यालयले भँगेरा उड्न सक्दैन भन्छ, तर त्यो बिचाराले के बुझ्थ्यो के सही के गलत, के गर्न सक्छु के गर्न सक्दिन, त्यसैले मस्त हावामा उड्छ। यदि भँगेराले हाम्रो कुरो बुझ्थ्यो भने कुनै दिन त्यसलाई नि भनिन्थ्यो होला, यो तेरो बसको कुरो होइन भँगेरो, तैँले जिन्दगीमा कहिले उड्न सक्दैनस्, तैँले कोसिस नगर किनभने यो हुनै सक्दैन। र सायद भँगेरा पनि उड्न सक्दैन थियो होला। यो राम्रो हो कि भँगेरोले मानिसको भाषा बुझ्दैन, न त तपाईँ र हामी जस्तो विद्यालय नै गयो जहाँ सिकाइन्छ तैँले यो गर्न सक्छस् र यो गर्न सक्दैनस्। आज भँगेरा खुला आकाशमा मस्त उड्छ। साथीभाइ हो, त्यसैले आफ्नो घर, आफ्नो वरपर, आफ्नो परिवार, किताब, गुरु, वातावरण र साथीभाइहरूबाट अर्थी उपदेशहरू लिन बन्द गर्नुहोस्। मानिस, समाज, किताब, विज्ञान भनेको हाम्रो सीमित दिमागको र हाम्रो सीमित सोचको परिणाम हो। त्यसैले असम्भव यो दुनियाँमा केही छैन। कोसिस गर्नुहोस्, लड्नुहोस्, उठ्नुहोस्, फेरि कोसिस गर्नुहोस्, तर निरन्तर लागिराख्नुहोस् आफ्नो सपनातिर, किनकि असम्भव केही छैन। तपाईले जीवनमा के गर्न सक्नुहुन्छ र के गर्न सक्नुहुन्न भन्ने अधिकार मानिस र समाजलाई नसम्पिनुहोस्।